यो ब्रह्माण्डमा कस्तो राम्रो राम्रो सृष्टिहरू छ नि सर है, कस्तो राम्रो राम्रो सृष्टिहरू छ नि। तर यो सृष्टिहरूमा चाहिँ सबसे कवाडी सृष्टि भन्छ कि आफन्तहरू हो कि। मनै पर्दैन कि मलाई आफन्तहरू, मनै पर्दैन। हुन त आफन्तहरूको म फेभरेट चाहिँ होइन खासै होइन, हुन्छ नि मलाई हाँस उठ्छ क्या यो मान्छेले आफन्त आफन्त भन्नुहुन्छ नि, किन किन चाहियो कि आफन्त? अब के हामी आफन्त बिना बाँच्न सक्दैनौँ? मान्छे एउटा किडनी बिना बाँचिरहेको छ यार। चाइनाले यत्तिकै वान चाइल्ड पोलिसी ल्याएको होइन कि, यदि एउटा मात्र सन्तान भयो भने 3 पुस्ता पछाडि त आफन्त भन्ने चिजै हुँदैन के। कति खुसी हुन्थ्यो क्या मान्छे। तर फेरि चाइनाले पछि त्यो पोलिसी हटायो, किनकि पछि सोच्यो होला कि तिनीहरूले पनि आफन्तै भएन भने त जिन्दगीमा प्रगति गरेर कसलाई देखाउने फेरि। हुन्छ नि, तपाईँहरू मनमा हात राखेर भन्नुहोस् एकचोटि, जिन्दगीमा अङ्कल किन चाहियो के? चाहिन्छ अङ्कल, त्यो दमकल भन्ने शब्दसँग राइमिङ मिलाउनु मात्र हो क्या। काकाहरूको जन्म भनेकै अंश लिन मात्र भएको हो क्या। यो हाम्रो अधिकांश आफन्तहरूको काम भनेकै खाने अनि कुरा काट्ने, यतिसम्म ठिक छ क्या। तर मेरै खाएर मेरै कुरा काट्नु भएन नि त यार। जस्तो अब मनोज सर होइन, तपाईँको बिहा भयो होइन, अब भोज खुवाउनु भयो होला तपाईँले होइन, अब भोजमा आफन्तहरू खाएर गयो होला, आफन्तले त पक्कै कुरा काट्यो होला, छतमा बसेर बदाम छोडाउँदै अब भन्न त नहुने हो, भन्न नहुने किन भन्ने, भन्न त नहुने हो, तर मनोज मान्छे ठिक चाहिँ होइन कि खासै, भोज पनि मिठो थिएन, मलाई त्यति बेला लागिसकेको थियो यो बिहा टिक्दैन भनेर। टन्न भोज खाएर जान्छ, घर घर कुरा काटेर हुन्छ कि सबै कुरा चाहिँ ठिकै हो, तर मासु चाहिँ अलि मिठो थिएन अरे तेरो बाउ। मिठो नहुँदा त 12वटा चोक्टा खाइस्, मिठो भएको भए त सिँगे राँगै ढाल्थ्यो के हो। एउटा त मलाई यो फ्यामिली पार्टीहरूतिर जानै मन लाग्दैन सर, यसो झुन्ड झुन्ड आफन्तहरू भेटिन्छ कि। फर्स्ट टाइपको झुन्ड भनेको एन्टीहरू के, 10-10 हजारको साडी लाउँछ, खाममा चाहिँ 101 रुपियाँ दिन्छ यार।
सही हो, सही हो।
101 रुपियाँ जलेर मरु भन्दा 1 लिटर पेट्रोल पनि आउँदैन क्या त्यतिले त। ए बाबा, आफ्नो इज्जत नराखे पनि कमसेकम साडीको त इज्जत राखे हुन्छ नि। साडी पनि लजाएर हुन्छ, अरे बहिनी बरु पैसा नभए ब्लाउजले सानो सिनाइ हुन्थ्यो नि त। अनि अर्को टाइपको झुन्ड भनेको यो आमाहरूको झुन्ड के, यिनीहरू छोराको लागि बुहारी खोज्न आउनेहरू के, यिनीहरू मान्छेहरू यिनीहरू टिन्डर हो क्या, ह्युमन फर्म अफ। अर्को टाइपको झुन्ड यो अङ्कलहरूको झुन्ड के, ए फ्रीमा भन्दै दारू खाँदैछ उनीहरू। यो बुढाहरू यति हरामी हुन्छ, यिनीहरू बाहिर पैसा तिरेर खानुपर्ने भए 2 ग्लासमा झ्यापैसा हुन्छ क्या। भोजमा त फ्रीमा हो, तन्काको त ए अङ्कल बढी भएन नि त भन्दा, ए बाबु यार 2 ग्लासले त घाँटी भिज्दैन अरे, टनेल हो तेरो घाँटी। अनि अङ्कलहरूको टार्गेट हुन्छ हाम्रो यङ केटाहरू के, हामीले देखिसक्दैन कि, हामीले ए बाबु यता, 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 तिमी श्यामको छोरा होइन हो, अनि बुवा खोइ त ऊ तेरै साइडमा रक्सी खाइरहेछ त। मान्छेको घरमा आफन्त आउँदाखेरि पैसा दिन्छ अरे, म त सल्लाह सुझाव दिन्छ कि बाबु यो दारी चाहिँ भएन काट अरे, पैसा लिएर त्यसको लागि पनि जिन्दगीमा धेरै प्रगति गर्नु है, अनि सहन सक्छस् त।
सही हो।
आफन्तहरूले प्रगति गरेको देखिसक्दैन बा, देखि नसहने। नाति एउटा एसएलसी पास गरे पनि कसरी गर्यो त यसले एसएलसी पास। मलाई यो दसैँहरूमा हुन्छ नि यो आफन्तको टिका लाउँदैन मलाई कि। एउटा त म नेवार, दक्षिणा यति कम, मैले जिन्दगीमा 10 रुपियाँभन्दा बढी कहिले पाएकै छैन कि। जतिखेर नि अर्कै पालि चाहिँ बढी लिन कति 15 रुपियाँ। अझ लाज पछाडि भन्ने हुन्छ कि पैसाभन्दा ठुलो कुरा त आशीर्वाद हो। होटलमा खानु गयो, होटलमा बिल भन्दा बाबु आशीर्वाद छ भन्ने। यदि पैसाभन्दा ठुलो आशीर्वाद हो भने काका तपाईँ 1 रोपनी जग्गाको सट्टा मेरो आशीर्वाद दिनुहोस्। अलग that's my time. I need to thank you.
Three Production presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Payment partner eSewa, pay, send, receive. Education partner Expert Education and Visa Services, rely on expert. Health partner Netmeds. Digital partner Budhasubba Music.
Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.